अहिले नेपालमा कोरोना भाइरस देखिएसँगै गाउँमा सहरमा जताततै त्रास बढेको छ। त्यसको बावजुद पनि हामी सबैजना सुरक्षित रहेर अफिसमा बसेर समाचार सन्देशहरू पुर्याइरहेका छौँ। यो समयमा हाम्रो आफन्तहरू, घर परिवारहरू निकै नै त्रसित हुनुभएको छ। जे समाचारहरू विभिन्न माध्यमबाट समाचारहरू उहाँमाझ पुगेको छ कि एकदम डरलाग्दो अवस्था छ भन्ने उहाँहरू डराइराख्नु भएको छ। घरमा आऊ भन्ने कुराहरू गरिराख्नु भएको छ। त्यसको बावजुद पनि हामी यता जुटेर काम गरिरहेका छौँ। हामी सुरक्षितका साथ काम गरिरहेका छौँ। र अहिले बागलुङ, म चाहिँ बागलुङ जिल्लाबाट यहाँ काठमाडौँसम्म रोजगारकै सिलसिलामा आएको। अहिले चाहिँ बागलुङमा पाँचौँ सङ्क्रमित देखिएसँगै झन् डर त्रास बढिरहेको छ। डराउनु पर्ने छैन। जस हामी आफ्नो ठाउँमा आफू सुरक्षित रहेर बस्यौँ भने चाहिँ हामीलाई त्यस्तो सङ्क्रमित हुन हुँदैन। हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। भिडभाडमा नजाने, मास्क पन्जाहरू युज गर्ने, जस सोसल डिस्टेन्स राख्ने भन्ने छ, त्यसलाई पालना गऱ्यौँ भने चाहिँ हामीमा त्यस्तो सङ्क्रमणहरू फैलिँदैन र त्यस्तो डराउनु पर्ने पनि हुँदैन। सबैलाई यो भन्न चाहन्छु कि अनावश्यक समाचारहरू, त्यस्तो भ्रम फैलाउने खालका कुराहरू हेरेर नडराउनुहोस्, आफ्नो सुरक्षा गर्नुहोस्, सफा रहनुहोस्, सुरक्षित रहनुहोस्, घरभित्रै बस्नुहोस्, बाहिर भिडभाडमा ननिक्लिनुहोस्, मास्क अनिवार्य युज गर्नुहोस्।
जसलाई दार्जिलिङको नाममा चिनिन्छ, म उहाँको एक बासिन्दा हुँ। गत 4-5 महिना अगाडि त्यो दिन थियो जब म रमाउँदै भारत नेपाल सीमा बोर्डर पानीट्याङ्कीबाट काँकरे भित्ता आएको थिएँ। काँकरे भित्ताबाट सिधै काठमाडौँ आइयो, आउन आइपुगेँ। आइपुगेपछि एउटा हर्ष उल्लासको साथमा, खुसीको साथमा यहाँनिर नेपाली पत्रिकाको कार्यालयमा आफ्नो कार्य सुरु गरियो। तर यो थाहा थिएन कि बिचमा गएर यस्तो एउटा सङ्कटको घडी, विश्वलाई नै सङ्कट पर्ने घडी कोरोना जस्तो रोग आउँछ भनेर। मानिसहरूको बिचमा शुभ सन्देशहरू कहाँ के कस्तो भइरहेछ त्यो अपडेट पुर्याउने कोसिस गरिरहेछौँ। हुन त मेरो घरमा आमा हुनुहुन्छ, मेरो श्रीमती छन्, मेरो 8 वर्षकी एउटी छोरी छ अनि 5 महिनाको एउटा छोरो भर्खर जन्मिएको छ। चिन्ताले त सताइबस्छ यहाँनिर काम गर्दाखेरि, धेरै चिन्तित होइन्छ कोही बेला। तर यहाँ हामी, या म आफू पनि, मेरा सहयोगी साथीहरू पनि सम्पूर्ण कार्यालयमै सुरक्षित बसेका छौँ। बेला बेला घरमा बात गर्न पाइरहेछ यहाँबाट, मेसेजद्वारा हुन्छ कि अनलाइनद्वारा हुन्छ। छिटो घर आइज, कहिले घर आउने बाबा, तपाईँ कहिले घर आउने, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने यी कुराहरू बारम्बार घरबाट उब्जिरहेका हुन्छन्, जसले गर्दाखेरि कोही बेला आफ्नो काम गर्ने इच्छा पनि मरेर जाने जस्तो देखिन्छ। तर के छ भन्दाखेरि यहाँ म जस्तो छु, जे छु, सुरक्षित छु, एकदमै राम्रो सुरक्षित छु। हामी यहाँ हाम्रो टिम या म बेफाल्तुमा हामी बाहिर सडकमा निक्लिने काम गर्दैनौँ र घरमा पनि नसुर्ताइदिने, म ठिकै छु, यहाँनिर राम्रोसँगले काम गरिरहेको छु, कुनै कुराको कमी छैन र सुरक्षा अपनाउनुपर्छ। घरमा आएर पनि के गर्ने भन्दा यसै गरी कोठामै बस्ने हो। यहाँ पनि कोठामै छु म। धेरै मेरा यहाँ साथीभाइहरू छन् जोसँग घुलमिलिएर एकअर्कामा साइनो साटेर हामी काम गरिरहेछौँ र घर परिवार पनि नअतालिने, म ठिक छु, यहाँ म सुरक्षित छु। मलाई त यो चिन्ता हुन्छ कि घर परिवारको कस्तो छ भनेर, त्यो सानो नानी, त्यो मेरी छोरी बा केही भयो कि भनेर। फेरि मैले अहिले वर्तमानमै यहाँ अपडेट हेर्दैछु, सिलिगुडीमा एकजनालाई कोरोनाले भेट्यो भनेर, जो चाहिँ कालिम्पोङकै निवासी हुन् भनेर धेरै चिन्तित भइयो। बिहान बिहानै खबर पनि गरेँ मैले। र बेफाल्तुमा सडकतिर घुम्ने होइन, बेफाल्तुमा बाहिर निक्लिने होइन, जो पाए त्यहीसँग हात मिलाउने होइन। 14 दिन या 21 दिन घरभित्र बस्नु भनेको त्यो हामी सबैको लागि हो, कसैले कसैको लागि भनेको होइन, आफ्नो स्वास्थ्यको लागि हो। आफू बाँचे आफू भलो जगत भलो भन्ने एउटा उखानै छ र आफू पनि बाँचौँ, अर्कालाई पनि बचाउँ।
मेरो जन्म ताप्लेजुङ जिल्लाको विकट गाउँ लिङतेकमा भएको हो। सुदूरपूर्वको त्यो पल्लो ठाउँको जिल्ला धेरै नै विकट छ। सदरमुकामदेखि झन् धेरै टाढा छ। हिँडेर आउन धेरै नै गाह्रो हुन्छ। गाडी पाइँदैन, पाए पनि आउनका लागि बाटोहरू खसखस छ, धेरै नै गाह्रो हुन्छ। त्यहाँनिर बाँचिन्छ मरिन्छ कुनै पनि महत्त्व हुँदैन। त्यहाँनिर मलाई सानैदेखि पत्रकार गर्न मन थियो। त्यही पत्रकारिता गर्ने एउटा मन उत्साह लिएर म सहर छिरेँ। सहर छिरेपछि मैले रेडियो तमोर 102 मेगा हर्जमा 5 वर्ष काम गरेँ। पत्रकारिताको मेरो सुरुवात नै त्यहीबाट सुरु भयो। लेख्न सुरु गरेँ, केही कुरा सिक्दै थिएँ। त्यतिकैमा मलाई अलिक राम्रो लेख्छु, अलिक राम्रो पत्रकार बन्छु भन्ने मनमा जागरण आयो। त्यही भएर मैले जिल्लालाई छोडी निधो गरेर काठमाडौँ छिरेँ। काठमाडौँ छिरेँ, केही हदसम्म बितिरहेको थियो, दुःख कष्ट गर्दै चलिरहेको थियो। अनि नेपाली पत्रिकामा म जोडिएँ, नेपाली पत्रिका आउन थालेँ। तर आउँदा आउँदै आइपुगेको 2 महिना नभइकन अहिले विश्व सामु कोरोना सङ्क्रमण बढिरहेको छ। अहिले विश्व सङ्कटमा परेको छ। चीनको वुहानबाट सुरुवात भएको यो कोरोना भाइरस अहिले विश्वमा फैलिरहेको छ। नेपालमा पनि 5 जनालाई सङ्क्रमण भइसकेको छ। त्यो सँगै सरकारले पहिलोचोटि 1 जना अनि 2 जनालाई सङ्क्रमण भएपछि सरकारले लकडाउन गर्यो। तर अलिक सत्य तथा सूचना प्रवाह गर्नुपर्छ, हामी अफरेडिङमा अलिक रहनुपर्छ भनेर अफिसमै गएर पनि सुरक्षाहरू अपनाएर मास्क पन्जाहरू युज गरेर सम्पूर्ण साधनहरू युज गरेर हामी गर्न सक्छौँ भने हाम्रो मनसाय भएपछि हामी अफिसमा बसेर 4-5 जनाको स्टाफ बसेर हामी काम गरिरहेको छौँ। तपाईँहरूलाई सत्य तथ्य सूचनाहरू सम्प्रेषण गरिरहेको छौँ। तपाईँहरू नआत्तिनुहोस्, झुटो समाचारहरू पढेर, भ्रम फैलाउने समाचारहरू पढेर नआत्तिनुहोस्।